र सम्पूर्ण पत्रकारज्यूहरू, आदरणीय व्यक्तित्वज्यूहरूमा हार्दिक नमस्कार। अब एकदमै थोरै छ एकदम टाइम, त्यसकारण धेरै नबोलौँ। राम्रो लाग्यो, शुभकामना तपाईँहरूको टिमलाई, विशेष सेमिहाङजीलाई धेरै धेरै शुभकामना। एउटा कर्मको हिसाबले सिङ्गापुरमा रहेर पनि आफ्नो एउटा भाषा, आफ्नो एउटा कला संस्कृतिको लागि जुन एउटा योगदान पुर्याइराख्नु भएको छ, अझ पुर्याउँदै जानुहोला, विशेष शुभकामना। भूपेन्द्रजीको हिजोभन्दा आज, आजभन्दा भोलि भने जस्तै एकदम राम्रो, राम्रो, राम्रो भइरहेको छ। एकदम शुभकामना र सम्पूर्ण टिमलाई हार्दिक बधाई अनि शुभकामना। यरिक यरिक नोगेन। Thank you.
Yakthung मादङ यो लिम्बू भाषाको गीत हुँदै गर्दाखेरि याक्थुङ मादङ बटट बोल्दा त हुने, तर हामी मिक्सअप छौँ, त्यसले गर्दा नेपाली लामै पामा लागि केरेको चाहिँ इङ्जाङनाका यो विमोचन समारोहका अध्यक्षज्यू, प्रमुख अतिथि आदरणीय दाइ नवीन, त्यसै गरेर विशेष अतिथि, यहाँ थुप्रै जो उद्घोषकले धेरैजनालाई कला क्षेत्रको विभिन्न क्षेत्रका समाजसेवीहरू, पत्रकार क्षेत्रका सम्पूर्ण महानुभावहरूलाई चाहिँ मैले पनि एकामुष्ट रूपमा सम्बोधन गरेँ, जो जसले सम्बोधन गरेकोहरूलाई चाहिँ ऐजन ऐजन गर्दै। यो साम्याङ्फुङ 1 को विमोचनमा पनि मैले आफूलाई सम्बोधन गरेको थिएँ जस्तो लाग्छ। यो उता मिलन चोकमा भएको थियो र आज संयोगले म आज उपाध्यक्षले पठाउने भन्दै थिएँ, उपाध्यक्षसँग हिजो सल्लाह हुन नपाएर व्यस्तताका बावजुद पनि म आफै आएँ। तर जे म आफै आएर राम्रै भएछ, मेरो पनि चाहिँ निरन्तरता भएछ भन्ने चाहिँ मैले महसुस गरेँ यहाँनिर आउँदा। सबभन्दा पहिला चाहिँ एकदमै सबैजना टिमहरूलाई जसलाई यो गाएर यति मिठो स्वर दिनुभएको छ हाम्रो सिंह र सुनिता, त्यसै गरेर यसलाई अझै धेरै सम्पूर्ण रूपमा चाहिँ हामी माझ ल्याएर आएको छ। यो रमाइलो गर्ने भनेको चाहिँ आफैमा पनि एकदम धेरै रमाइलो कुराहरू हो, त्यसले सबैलाई नरुचाउने भन्ने चाहिँ छैन होला भन्ने मलाई लाग्छ। र यो सँगै यो चाहिँ जति पनि यो आएको गीतहरूलाई चाहिँ एउटा एकदमै धेरै प्रशंसा गर्नुपर्ने चाहिँ जसलाई गायन गर्दै हुनुहुन्छ उहाँ चाहिँ एउटा सिङ्गापुरमा रहनु भएर पनि एउटा आफ्नो कर्मक्षेत्र चाहिँ आफ्नो ठाउँमा अन्य ठाउँमा भएर पनि चाहिँ एउटा लिम्बू समुदायको यो नेपालमा रहेको चाहिँ आदिवासीहरूमध्येको लिम्बू समुदायको एउटा भाषा संस्कारलाई चाहिँ एउटा चाहिँ यति चाहिँ संरक्षणको हिसाबमा काम गरिराख्नु भएको छ। यसको म एकदमै धेरै उच्च प्रशंसा र सम्मान चाहिँ मेरो व्यक्तिगत तर्फबाट र सिंह हाम्रो चाहिँ किराँत चुम्लुङको तर्फबाट म उहाँलाई गर्न चाहन्छु र यसको आगामी आउने दिनहरूमा पनि निरन्तरताको म शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई लाग्छ यो गीतलाई, यो थुप्रै पहिलाको उहाँको गीतले पनि करोडौँ चाहिँ पाएको छ माया, यो यसरी नै यसले हजार लाख हुँदै करोडौँ पाओस् र सबैजनालाई हेरिदिनको निम्ति, हामी सबैजनालाई सेयर गरिदिनको निम्ति पनि मेरो पनि व्यक्तिगत तर्फबाट र संस्थागत तर्फबाट यहाँलाई म अपिल गर्न चाहन्छु। र फेरि पनि यो लिम्बू भाषालाई कला क्षेत्रहरूबाट र भाषाबाट एकदमै प्रशंसनीय काम गर्नुभएकोमा शुभकामना व्यक्त गर्न चाहन्छु। यति भन्दा भन्दै म छोटो दुईटा कुराहरू चाहिँ म जोड्न चाहन्छु। साम्याङ्फुङ, साम्याङ्फुङ चाहिँ शिरमा लाइने, जो चाहिँ लिम्बुनी माङ्गेना महिला चेलीहरूलाई लाइने साम्याङ्फुङ। मैले अघि कल्पना गरिरहेको थिएँ यहाँनिर चाहिँ यो समावेशी भएन, यहाँ अरू कुराहरू भएन भन्दाखेरि पनि आफूले सोचिरहेको थिएँ। सधैँ चिन्तन हुने, सधैँ सोचिने कुराहरू आदिवासी लिम्बूहरूमा येथाङहरूदेखि लिएर आज प्रमुख अतिथिले पक्कै पनि यो अनुसन्धानको कुराहरूमा चाहिँ गर्नु नै हुनेछ होला भन्ने मलाई लाग्छ। हाम्रो चाहिँ येथाङहरूदेखि लिएर पछिल्लो समयमा काङसोरे हुँदै सबै सबै आउँदा पनि चाहिँ अहिलेसम्म पुरुषको मात्रै पाइन्छ के। म यो सधैँ सधैँ पनि मेरो यो बहसको विषय, सधैँ पनि मेरो यो कुराको विषयहरू हुन्छ। एउटा युमा भनेर चाहिँ एउटा युमालाई पुजिन्छ, युमालाई मात्रै ल्याएको कुराहरू चाहिँ यो कति ठाउँमा चाहिँ बहसको विषयहरूमा चाहिँ हाम्रो समुदायमा चलिरहेको छ। तर यति हुँदाखेरि मलाई लाग्छ यो कल्पना गर्न नसक्ने कुनै समयमा मुन्धुमसँगै यो राज्यसँगको चाहिँ लिम्बुनी महिलाहरूलाई राज गरेर एउटा प्रमुख तहमा थियो होला जस्तै चाहिँ मलाई लाग्छ। यो अनुसन्धानको विषय रह्यो। यसलाई पनि चाहिँ फेरि आगामी आउने दिनहरूमा यो साम्याङ्फुङलाई यति मिठो गीत गाएर चाहिँ हामीले चाहिँ सबै ठाउँ पुर्‍यायौँ। तर यो साम्याङ्फुङलाई कसरी चाहिँ यसको उत्पत्ति भयो र यसलाई कसरी यसले प्रचलनमा ल्याइयो, किन लिम्बू महिलाहरूलाई चाहिँ एउटा आफैले पनि सोच्नु शिरपेच शिरमा लाएको जस्तो चाहिँ यो चाहिँ एउटा कुनै पनि चाहिँ ठाउँको एउटा चाहिँ राजताज चाहिँ भिड्नको लागि लाइएको थियो होला भन्ने लाग्छ है। हुनसक्छ अहिले आधुनिकताको सँगको मिक्सअप हुँदाखेरि मेरो बुझाइहरू फरक पनि हुनसक्छ। त्यसमा पनि आगामी आउने दिनहरूमा चाहिँ अनुसन्धान गरेर त्यसले अझै धेरै चाहिँ लिम्बू महिलाहरूमा मुन्धुमसँग र इतिहाससँग भएको कुराले जसरी चाहिँ लिम्बू महिलाहरूको चाहिँ हाम्रो चाहिँ त्यो के भन्छ सयमुन्द्रेमा अधिकार छ, त्यसरी नै सिलम यो हाम्रो चाहिँ के अरे साम्याङ्फुङसँग जोडेको छ होला भन्ने चाहिँ मलाई लागेको छ। यसमा मलाई विश्वास पनि छ। यसमा आगामी आउने दिनमा हामी सबैजना काम गर्नको निमित्त पनि म अनुरोध गर्न चाहन्छु।
चेयरम्यान, हाम्रो कार्यक्रमका अध्यक्षज्यू, सभापतिज्यू र यस कार्यक्रमका प्रमुख अतिथिज्यू, जो चाहिँ हाम्रो आदिवासी चलचित्रदेखि लिएर आदिवासीको हरेक मुभमेन्टमा अग्रपङ्क्तिमा रहनुहुने हाम्रा नवीन सुब्बा दाई र यहाँ उपस्थित कलाकार तथा सम्पूर्ण पत्रकारज्यूहरू र मेरा मित्रहरू र यो साम्याङ्फुङका सम्पूर्ण टोलीहरूलाई मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन, साथै धेरै धेरै शुभकामना। मैले यस घडीमा जुन किसिमको मैले यो साम्याङ्फुङ२ को गीत हेरेँ, अगाडि पनि हेरेँ, पहिला नै हेरिसकेको थिएँ मैले 1 त त्यो भिडियोमा मैले युट्युबमा हेरिसकेको थिएँ, जुन अहिले मैले हेरेँ यसमा मैले सबै कुरोमा वाउ भन्ने कुरो मैले देखेँ। यसको म्युजिक एरेन्ज पनि मेरो लागि वाउ नै भयो र भिडियो मेकिङ र सिङ्गापुरमा बसेर एउटा आफ्नो कारोथेलो बनाएर र आफ्नो जात आदिवासीको जुन आफ्नो वेशभूषा र आफ्नो भाषा सम्बन्धी यसरी जुन किसिमको हाम्रो सिङ्गरले जुन किसिमको बलिदान दिनुभएको छ, जुन किसिमको एउटा कोसिस गर्नुभएको छ यसलाई जोगाउनु र जगेर्ना गर्नको लागि, त्यसको लागि म यसको लागि चाहिँ मेरो व्यक्तिगत तर्फबाट र आदिवासी चलचित्र महासङ्घ प्रदेश नम्बर 1 को तर्फबाट धेरै धेरै शुभकामना अनि बधाई र भोलिको दिनमा पनि यसरी नै अगाडि बढेर आफ्नो भाषा संस्कृति सबैलाई जोगाउँदै लानुहोस् भन्ने म शुभकामना दिन्छु। हाम्रो यस गीतको साम्याङ्फुङ२ को क्यामेरा पर्सन, डिरेक्टर, मलाई लाग्छ सबै कुरो म्यानेजमेन्ट गर्ने हाम्रो प्रदेश नम्बर 1 आदिवासी चलचित्र प्रदेश नम्बर 1 उपाध्यक्ष हाम्रो भूपेन्द्र तुम्बाहाम्फेज्यू, उहाँलाई पनि धेरै धेरै शुभकामना दिन चाहन्छु। यसरी नै सधैँभरि हेर्नु, मलाई यस्तो लाग्यो कि मैले गीत हेरेको छुइनँ, मलाई त ठुलो चलचित्र हेरे जस्तो लाग्यो, ठुलो फिल्म हेरे जस्तो लाग्यो र म भावुक पनि भएँ। यति राम्रो राम्रो चिजहरू हामीसँग हाम्रो आदिवासीभित्र बनिरहेको चलचित्र अहिले कतिपय नेपाली चलचित्रहरू बनेको भन्दा पनि उत्कृष्ट लाग्यो। म्युजिक मलाई त्यस्तै लाग्यो, सबै कुरा एरेन्ज त्यस्तै लाग्यो र बहुप्रतिभाका धनी एउटा डाइरेक्टर पनि बहुप्रतिभाको धनी, हाम्रो कलाकार जुन हाम्रो सिङ्गर भाइ, उहाँ पनि बहुप्रतिभाको धनी हुनुहुन्छ, गीत पनि गाउनुहुँदछ, सबै कुरा गर्नु कलाकार। अब लिम्बू चलचित्रमा मात्र नभएर कमर्सियल मुभीमा पनि एउटा उदाउँदो भविष्यमा नायक भन्न चाहन्छु म उहाँलाई। मलाई त्यो लाग्यो, मलाई त्यो फिल लाग्यो। उहाँलाई धेरै धेरै शुभकामना छ, बधाई पनि छ। अर्को कुरो, अब यहाँनिर साँच्चै कुरा गर्ने भने हाम्रो आदिवासीको लिम्बू चलचित्रको र लिम्बू चलचित्र र लिम्बू साङ्गीतिक उहरूमा चाहिँ अगाडि बढ्ने मैले धेरै मान्छेहरू देखेँ, व्यक्तित्वहरू देखेँ। हाम्रो यहाँ नवीन सुब्बा दाई हुनुहुन्छ, हाम्रो सिङ्गर पहिलो नेपाली तारा दिपक भाइ, जो चाहिँ अत्याधिक रुचाइएको एभरग्रिन, पहिलादेखि अहिलेसम्म त्यत्तिकै राम्रो स्वर र त्यत्तिकै पर्फर्मेन्स, सारा कुराहरू देश विदेशमा प्रख्यात सबै कुरा हुनुभएको। अब साम्याङ्फुङ भन्ने मैले पनि बुझेँ, म राईको छोरा हुन्थ्यो, मेरो आमा लिम्बू हुनुहुन्छ, आङदेम्बे हुनुहुन्छ होइन, मेरो भाउजू भयो, मैले बुझेको थिइनँ, अस्ति थाहा भयो मलाई शिरको फुल भन्ने भयो। र मेरो अघिल्लो वक्ता उहाँ जुन विशिष्ट अतिथि हुनुहुन्छ, उहाँले भन्नुभयो यसको उत्पत्ति यो कहाँबाट लगाइयो, किन लगाइयो, रमाइलोको लागि मात्र लगाइयो कि एउटा वास्तविक के छ त्यसको जरा, त्यो बारेमा साम्याङ्फुङ भनेर एउटा चलचित्र बनाउनु भयो भने अझै यसको विशिष्ट के हुन्छ कि जस्तो लागेको छ। किनभने यहाँ विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, यहाँ सिङ्गर हुनुहुन्छ, यसको वस्तुगत हिसाबमा वास्तविक।